नीलो प्रेमको सबैभन्दा अर्थ चाहिँ मान्छेलाई बढी खोजिरहेको हुन्छ कि यो नीलो प्रेम भनेको के, नीलो प्रेम नीलो प्रेम भन्ने हुन्छ नि त।
हजुर।
त्यो भयो हुनाले मेरो अधिकांश साथी सर्कलदेखि यसले चाहिँ उहाँहरूको धेरैको चाहिँ म प्रतिको त्यो चाहिँ हजुरलाई कोही क्वेसन पनि छ।
निलो भनेको चाहिँ गहिरो भन्ने अर्थ पनि लाग्छ। अनि अब यसको मेन क्यारेक्टर प्रमुख पात्रको नाम छ आकाश।
आकाश।
अब अनि त्यो आकाशको प्रवृत्ति, आकाश खुल्दाखेरिको प्रवृत्तिलाई मैले यो धेरै ठाउँमा पनि भनेको छु। यो पात्र चाहिँ मसँग खुलेको हो। आकाश भन्ने पात्र मसँग उसले कथा भन्यो। अनि हाम्रो साँच्चीकैको आकाश खुल्दाखेरि निलो भएर उज्यालो हुन्छ। अनि त्यो पात्र आकाश पनि मसँग खुल्दाखेरि निलो उज्यालो भएको भन्ने अर्थमा अनि उसले प्रेमका बारेमा, उसको प्रेम जीवनका बारेमा बताएका कारणले गर्दा नीलो प्रेम त्यसरी राखेको हुँ।
किताबको कुरा गर्दा चाहिँ जस्तै किताब र मैले आफूले फिल्मलाई चाहिँ अथवा चाहिँ अहिलेको भिजुअल दुनियाँ छ नि हरेक चिजको, यो किताबले चाहिँ मान्छेलाई के गर्ने रहेछ भने यसका अक्षरहरूले चाहिँ मान्छेलाई चिनाउने होइन, अक्षरहरू मान्छेले पढ्ने र त्यसको इमेजिन गर्ने र चाहिँ कुनै पनि लेखकको नाम पनि अगाडि त्यो अक्षरले मात्रै त्यसको त्यो मान्छेलाई पूर्ण चिनाइदिन्छ।
हजुर।
र चाहिँ तपाईँ कतिपय अब तपाईँको नीलो प्रेम भन्यो भने अनि बुक भन्यो भने पुरुषोत्तम बजगाईं भन्यो भने चाहिँ झ्याट्ट हेर्दा तपाईँले कसैले धेरैले चिन्नु अहिले पनि गाह्रो हुन्छ नि, चिन्दैन होइन?
चिन्दैन, चिन्दैन, चिन्दैन। म कुनै कलाकार हुँदो हुँ, कुनै फेस देखिने आर्टिस्ट हुँदो हुँ र मैले किताब लेखेको हुँदो हुँ भने मेरो किताब चल्थ्यो चल्दैन थियो, चलेको भए पनि जहाँसम्म लाग्छ मेरो फेसको थोरै पनि इन्फ्लुएन्स हुन्थ्यो त्यहाँ। तर मलाई गर्व लाग्छ, तपाईँले त्यसरी भनिदिनु भयो, मलाई गर्व लाग्छ, मलाई खुसी लाग्छ कि मेरो फेस नचिनिकन, म को भन्ने नचिनिकन पाठकहरूले मेरो नाम मात्रै चिनिदिनु भयो। अझ मलाई त म यो पनि जस्तो लाग्छ कि पुरुषोत्तम बजगाईं भन्दा पनि धेरैले नीलो प्रेम सम्झिनुहुन्छ, मेरो नामभन्दा पनि मान्छेले नीलो प्रेम सम्झिनुहुन्छ, त्यो खुसी लाग्छ।
Welcome.
धन्यवाद।
मैले तपाईँलाई यस्तो यो पृष्ठभूमिमा केही भनिनँ, किनभने तपाईँको चाहिँ यो नीलो प्रेम छ नि, यो आफैमा चाहिँ ठुलो पृष्ठभूमि छ के, होइन?
तपाईँको माया हो।
त्यो भए हुनाले मैले पृष्ठभूमिमा हजुरलाई केही नभनेर स्वागत गरेँ।
धेरै धेरै धन्यवाद।
अनि अर्को कुरा भन्यो भने हजुरलाई मैले दाई भनेर पनि सम्बोधन गरेँ होइन, किनभने मलाई चाहिँ त्यो दाई भन्दा त्यो एउटा कम्फर्टेबल फिल पनि हुन्छ र आत्मीयता पनि महसुस गर्छु कि।
हजुर, एकदमै राम्रो कुरा हो।
हजुरलाई कस्तो लाग्छ?
तपाईँ सर्वप्रथम त तपाईँलाई धेरै धन्यवाद, आजको यो कार्यक्रम संयोजनदेखि आमन्त्रणसम्मको काम गर्नुभयो, यहाँ आउन पाएँ, खुसी लाग्यो। दाजु र भाइ हामी सर्वप्रथम त नेपाली जनबोलीमा नभेटेको मान्छेलाई, नचिनेको मान्छेलाई झट्ट भेट्दाखेरि पनि दाइ गङ्गाउको जाने बस कहाँबाट पाइन्छ, कहाँ चढ्ने, दाइ भनेर सम्बोधन गर्छौँ। तर पछिल्लो समय सर म्याडम भन्ने चलन छ। अब तपाईँको यो इन्टरभ्यू बाहेक अरू इन्टरभ्यूमा जाँदा पनि उहाँहरूले सर भनेर सम्बोधन गर्नुहुन्छ। त्यसमा गलत छैन, तर जुन हिसाबले तपाईँले दाइ भन्नुभयो त्यसलाई हामीले युनिक अथवा नयाँ नयाँ नौलो मान्नुपर्ने छैन। त्यो त हाम्रो पुरानो शैली हो, त्यसलाई हामीले नत्यागेर त्यसैमा आइरहेका छौँ भन्न पाइयो।
त्यो बिचमा चाहिँ त्यो केही ब्याक भएछ, त्यसलाई चाहिँ फेरि यता फर्काउँ भन्ने हो मेरो चाहिँ, किनभने त्यसमा कम्फर्टेबल हुन्छ, आत्मीयता फिल हुन्छ र चाहिँ मान्छेलाई के हुन्छ भने हामी बिचको चाहिँ सहिष्णुतालाई अझ कायम गर्छ। सर भन्दा बित्तिकै त्यो को टाढा हो भन्ने चाहिँ त्यो मलाई चाहिँ हुन्छ है, अरूलाई कतिको के हुन्छ होइन। त्यो सर म्याम अनि त्यो सिस्टर भन्दाखेरि चाहिँ त्यो अलिकता त्यति चाहिँ हुँदैन, दिदी बहिनी भन्दाखेरि चाहिँ त्यो एउटा आत्मीयता चाहिँ राम्रो लाग्छ भन्ने चाहिँ मेरो बुझाइ हो। अनि हजुरको नीलो प्रेम पुस्तक बजारमा आएको करिब 7 महिना भयो।
हजुर हजुर।
7 महिनामा चाहिँ पाठकीय चाहिँ प्रतिक्रिया र पाठकको माया एकदम धेरै उचाइमा छ होइन नीलो प्रेमप्रति। अहिले चाहिँ नेपाली बजारमा सबैभन्दा बढी खोजिने पुस्तक होइन अथवा पाठकले चाहिँ चाहने पुस्तक भन्यो भने मलाई लाग्छ त्यो एउटा मेरो रिसर्च होइन, तर चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ नेपाली बजारमा अहिलेको अवस्थामा चाहिँ नीलो प्रेम 1 नम्बरमै पर्छ जस्तो लाग्छ कि होइन।
तपाईँहरूको माया हो।
अनि तर हजुरको चाहिँ यो नीलो प्रेमको सबैभन्दा अर्थ चाहिँ मान्छेलाई बढी खोजिरहेको हुन्छ कि यो नीलो प्रेम भनेको के, नीलो प्रेम नीलो प्रेम भन्ने हुन्छ नि त।
हजुर।
त्यो भयो हुनाले मेरो अधिकांश साथी सर्कलदेखि यसले चाहिँ उहाँहरूको धेरैको चाहिँ म प्रतिको त्यो चाहिँ हजुरलाई कोही क्वेसन पनि छ। त्यो भए हुनाले हजुरले यो नीलो प्रेम भन्नुको प्रेम कलर भन्ने कुराहरू यो कसरी चाहिँ हजुरले नाम चाहिँ डिसाइड गर्नुभयो र चाहिँ यो नै उपयुक्त हो भन्ने चाहिँ त्यो तपाईँका भित्र रहेको कथा र पात्रहरूसँग चाहिँ नीलो प्रेम भन्ने शब्द कसरी चाहिँ फिट हुन्छ कि त्यो चाहिँ त्यसबाट सुरु गरौँ न त।
राम्रो प्रश्न हो यो। सबैले सोध्ने प्रश्नै यही हो। सबैको मनमा नीलो प्रेम सुन्ने बित्तिकै, देख्ने बित्तिकै, पढ्ने बित्तिकै र पढेपछि पनि, सम्भवतः पढेपछि पनि यो प्रश्न बाँकी नै रहन्छ कति पाठकहरूको मनमा। अब निलो मात्रै भन्दाखेरि हामीले रङको कल्पना गर्छौँ, निलो रङ। अब निलोका धेरै सेडहरू छन्। निलो पनि आकाशे खुलेको आकाश निलो कि गाढा मसी जस्तो निलो कि, अब धेरै निला छन् होइन। तर सामान्यतया निलो भनेको रङ, प्रेम भनेको माया प्रेमको विषय भयो। तर दुई शब्दलाई जोड्दाखेरि त्यसले फरक अर्थ दिन्छ। अब हामी नेपाली शब्दको बारेमा भन्नुपर्दाखेरि कुनै पनि एउटा शब्दमा अर्को विशेषण थपेपछि कहिलेकाहीँ नयाँ संरचना बन्छ। जस्तै उदाहरणका लागि भारी भारी शब्द भन्छौँ नि, शब्दलाई हामीले जोख्न मिल्छ?
मिल्दैन।
शब्द त जोख्न नमिल्ने कुरा हो है। त्यो जोख्न नमिल्ने कुरालाई पनि हामीले गरम, भारी होइन, अनि मिठो बोली भन्छौँ। अब कसरी मिठो? कर्णप्रिय हुन होला, हुन सक्ला, तर त्यो हामीले त्यस्ता विशेषणहरू दिइरहेका हुन्छौँ। त्यसै गरी नीलो प्रेम, प्रेम चाहिँ निलो, त्यो प्रेमलाई विशेषण राखिया छ भनेपछि त्यो नयाँ अर्थ के भन्छ भने निलो रङको प्रेम भन्न खोजेको होइन। त अब निलोले अब के के अर्थ दिन्छ त होइन? जस्तै अब शीतल हात, अब कुनै डाक्टरले अपरेसन गर्छ अथवा तपाईँको पिप निचोर दिन्छ नि, आहा कति बिस्तारी मजाले होइन, त्यस्तो भने जस्तै निलो भनेको चाहिँ गहिरो भन्ने अर्थ पनि लाग्छ। अनि अब यसको मेन क्यारेक्टर, प्रमुख पात्रको नाम छ आकाश।
आकाश।
अब अनि त्यो आकाशको प्रवृत्ति, आकाश खुल्दाखेरिको प्रवृत्तिलाई मैले यो धेरै ठाउँमा पनि भनेको छु। यो पात्र चाहिँ मसँग खुलेको हो। आकाश भन्ने पात्र मसँग उसले कथा भन्यो, अनि हाम्रो साँच्चीकैको आकाश खुल्दाखेरि निलो भएर उज्यालो हुन्छ, अनि त्यो पात्र आकाश पनि मसँग खुल्दाखेरि निलो उज्यालो भएको भन्ने अर्थमा उसले प्रेमका बारेमा, उसको प्रेम जीवनका बारेमा बताएका कारणले गर्दा नीलो प्रेम त्यसरी राखेको हुँ। तर निलोको अर्थ चाहिँ किताबभित्र तपाईँले कभरमै देख्न सक्नुहुन्छ कि यो मैले कभर पनि देखाउन चाहेँ। यो कभरमा हेर्नुहोस् त, यो निलो रङ छ नि त, यो निलो छाताबाटै थोरै मान्छेले त हिन्ट त पाइहाल्छ कि यो केही न केही त पक्का छ निलो, त्यसरी पनि हो।
त्यो स्टोरीको पनि
अब यसमा पाठकले बुझिरहनुहुन्छ कि धेरै ठाउँमा निलोको।
जस्तो आकाश निलो छ अनि तपाईँको पात्र पनि निलो आकाश छ र चाहिँ आकाशबाट चाहिँ त्यो निलो आकाशबाट आउने वर्षा छ होइन, तपाईँको पात्र पनि वर्षा छ।
हजुर।
यो टाइपको चाहिँ एउटा सिक्वेन्स मिलाएर हजुरले गर्नु खोज्नु भएको कि मलाई
त्यसरी भन्दा नि हुन्छ। त्यसरी यसमा निलो, यो कथामा पनि निलो छाताको केही केही
छाताको प्रसङ्ग पनि छ, जस्तो छाताबाट भेट हुन्छ होइन, कैयन
प्रसङ्ग छन्। सुरुवाती भेट नै एउटा निलो छाता उडाएर भएको छ, अनि अन्तिम अन्तिममा पनि त्यो निलो छाता दोहोरिन्छ।
भएको छ। अनि बिचमा पनि तपाईँको छाताको प्रसङ्गलाई यति गजबको तरिकाले चाहिँ उत्थान छ यो बिच बुकमा।
हजुर हजुर।
म यी विषयमा या बुकको अन्तर्कथाको विषयमा त म आउँछु नै।
एउटा सानो तपाईँलाई यहाँ जोडिहालेँ, यदि यो कथाको नाम नीलो प्रेम नहुँदो हो त छाता सम्बन्धी केही पक्का हुने थियो। मैले ड्राफ्ट गरिरहँदाखेरि यसको नाम मैले छाता लेख्ने गरेको थिएँ।
ए अँ।
यो आज पहिलोपटक तपाईँलाई भन्दैछु।
अनि हजुरको चाहिँ यो लेखन यात्रा पहिलो बुक हो, पहिलो बुकप्रतिको यत्रो माया पाउनु भएको छ सबैभन्दा पहिला होइन। यो चाहिँ आम लेखक ले धेरै लेखकले नपाउने माया हो जहाँसम्म, र चाहिँ आम पाठकले पनि यो किसिमको पुस्तक चाहिँ पहिलो लेखकबाट पनि नपाउने हो। दुइटैको ऊ छ है, यहाँ एउटैको कुरा मात्रै छैन।
हजुर।
जति सक्दो राम्रो भयो त्यति नै पाठकले मन पराइदिने हो, जति सक्दो राम्रो लेखन पाठकीय प्रतिक्रिया भयो त्यति नै लेखकले माया पाउने हो होइन। तपाईँको चाहिँ लेखन यात्रा चाहिँ कहिलेबाट, पहिला के लेखनबाट सुरु गर्नुहुन्थ्यो हजुरले होइन? गजल कविताहरू अथवा चाहिँ यो पत्रिकाहरूतिर लेखहरू पठाउने गरेर गर्नुहुन्थ्यो कि हजुरको चाहिँ लेखन यात्रा चाहिँ अक्षरको चाहिँ लेखन यात्रा साहित्यिक चाहिँ कहिलेबाट सुरु हो, कसरी हो?
धेरै पहिला मेरो लेखनमा त्यति धेरै अब प्रोफेसनल हिस्ट्री छैन। प्रोफेसनल हिस्ट्रीका रूपमा पहिलो कृति यही हो। अब पत्र पत्रिकामा पठाउने सन्दर्भमा पनि मेरो जहाँसम्म लाग्छ त्यस्तो प्रकाशित मैले कतै पठाएको पनि छैन, प्रकाशन भएको पनि छैन। अब लेख्न कहिलेदेखि सुरु गरेँ भन्ने कुरामा चाहिँ सानैदेखि कला साहित्यप्रति रुचि हो। गीत सङ्गीत होइन, फिल्म अनि पेन्टिङ पनि हो।
ए
तर त्यो पेन्टिङमा चाहिँ अब किनभने त्यति ठुलो हामी जुन भेगमा म हुर्केँ त्यहाँनिर पेन्टिङको त्यति ठुलो भन्ने थाहा नै थिएन। अब यस्तो म्युजियममा जाने भनेको जाडो बिदाभन्दा अगाडि एकचोटि स्कुलले कतै कतै यतै बसन्तपुरतिर ल्याइदिनु भयो भने देख्ने हो, नत्र त्यति धेरै पेन्टिङबारे हामीलाई थाहा थिएन। तर गीत त हामीले पहिलेदेखि सुन्यौँ, अनि किताबका जति पनि नेपाली पुस्तकहरू पढ्न पायौँ हामीले, नेपाली पाठ्यक्रमका जति पनि पुस्तक भने जम्मा एउटा हुन्थ्यो नेपाली विषय, त्यसमा कथा आउँथे, ती मन पर्थे। अनि गीत सङ्गीत त सुनियो नि, अनि फिल्महरू हेऱ्यो नि त, त्योप्रति पहिलेदेखि मलाई इन्ट्रेस्ट थियो। कक्षा 6 मा हो मैले जहाँसम्म लाग्छ मसँग अहिले पनि भएको र याद भएको कक्षा 6 मा मैले पहिलो कविता लेखेको, जुन शरद ऋतुका बारेमा थियो, होइन माफ गर्नु होला, वसन्त ऋतुको बारेमा थियो है। अनि त्यसपछि मेरो पहिलो त्यसरी हो। अनि त्यहाँबाट लेख्दै आएँ, इन्ट्रेस्ट थियो। अनि 8, 9, 10, 11, 12 पढ्दाखेरि चाहिँ स्कुलको पत्र पत्रिकामा दिन्थेँ, तर मेरो कस्तो हुन्थ्यो कहिले पनि छापिँदैन थियो क्या, कि सरले त्यो हराउनुहुन्थ्यो कि के हुन्थ्यो। अब मलाई मेरो चाहिँ छापिनुपर्छ, यत्तिको त छापिनुपर्ने भन्ने जस्तो लाग्थ्यो। अनि सरलाई छापिनुभन्दा अगाडि सरलाई पढेर सुनाइन्थ्यो नि त, यो त राम्रो छ, ठिक्क छ भन्नुहुन्थ्यो। तर त्यो एउटा प्रसङ्गै छ, 5 वर्षको दौरानमा मेरो कहिले पनि नछापेर अन्तिम वर्ष स्कुलबाट निस्किनुभन्दा अगाडि चाहिँ मजाको छापिएको थियो। त्यो पनि 2-4 पेज नै छापिने गरी लेखेको थिएँ। त्यहाँ हो मेरो पृष्ठभूमि त्यही नै हो। तर लेख्न चाहिँ पहिलेदेखि कथा कविताहरू लेख्थेँ, छोटो कथाहरू आफ्नै लागि, मनोवाद लेख्थेँ म पहिलेदेखि।
ए।
तपाईँले यो किताबमा पनि देख्नुभयो होला, संवाद र मनोवाद धेरै छ। अनि कविता चाहिँ म लेखिरहेको हुन्थेँ आफ्ना लागि, तर अब विस्फोटन भएको भन्ने के भन्ने यही हो मेरो पहिलो चाहिँ।
ए, यहाँभन्दा पहिला चाहिँ त्यसो ए, अनि यसको जस्तो कि किताबको कुरा गर्दाखेरि चाहिँ जस्तै किताब र मैले आफूले फिल्मलाई चाहिँ अथवा चाहिँ अहिलेको भिजुअल दुनियाँ छ नि हरेक चिजको, यो किताबले चाहिँ मान्छेलाई के गर्ने रहेछ भने यसका अक्षरहरूले चाहिँ मान्छेलाई चिनाउने होइन, अक्षरहरू मान्छेले पढ्ने र त्यसको इमेजिन गर्ने।
छैन, छैन, छैन। हजुर।
र चाहिँ कुनै पनि लेखकको नाम पनि अगाडि त्यो अक्षरले मात्रै त्यसको त्यो मान्छेलाई पूर्ण चिनाइदिन्छ। त्यो चाहिँ तपाईँ कतिपय अब तपाईँको नीलो प्रेम भन्यो भने अनि बुक भन्यो भने पुरुषोत्तम बजगाईं भन्यो भने चाहिँ झ्याट्टै हेर्दा तपाईँले कसैले धेरैले चिन्नु अहिले पनि गाह्रो हुन्छ नि, चिन्दैन होइन।
चिन्दैन, चिन्दैन, चिन्दैन,
त्यो भए हुनाले यो अक्षरको दुनियाँ जस्तो कि नाम पनि अक्षरबाट नै चिन्नु परिरहेछ। कसैले पनि मान्छेलाई चाहिँ तपाईँको अहिले चाहिँ पुरुषोत्तम बजगाईं भनेर चाहिँ तपाईँ देखेर चिन्ने धेरै कम छन् होइन, तर चाहिँ यो नाम देखेर चिन्ने चाहिँ धेरै बढी छन् के।
धेरै कम छ।
यसको त्यो अक्षरको यो संयोजन चाहिँ हजुरलाई कस्तो लाग्यो?
त्यो मेरो सौभाग्य हो भन्न ठान्छु। म कुनै कलाकार हुँदो हुँ, कुनै फेस देखिने आर्टिस्ट हुँदो हुँ र मैले किताब लेखेको हुँदो हुँ भने मेरो किताब चल्थ्यो चल्दैन थियो, चलेको भए पनि जहाँसम्म लाग्छ मेरो फेसको थोरै पनि इन्फ्लुएन्स हुन्थ्यो त्यहाँ। तर मलाई गर्व लाग्छ, तपाईँले त्यसरी भनिदिनु भयो, मलाई गर्व लाग्छ, मलाई खुसी लाग्छ कि मेरो फेस नचिनिकन, म को भन्ने नचिनिकन पाठकहरूले मेरो नाम मात्रै चिनिदिनु भयो। अझ मलाई त म यो पनि जस्तो लाग्छ कि पुरुषोत्तम बजगाईं भन्दा पनि धेरैले नीलो प्रेम सम्झिनुहुन्छ, मेरो नामभन्दा पनि मान्छेले नीलो प्रेम सम्झिनुहुन्छ, त्यो खुसी लाग्छ।
अनि तपाईँको यो के अरे पुस्तकको जस्तै कि नेपाली बजारको पुस्तकमा दुनियाँमा हजुर पनि प्रवेश गर्नुभयो, आफ्नो कृतिलाई लिएर बजारमा छिर्नु भएको छ होइन। यो नेपाली साहित्यको पछिल्लो अवस्थाले अनि तपाईँले बुझेको र चाहिँ तपाईँको पुस्तकप्रतिको पाठकीय अनुभूतिले चाहिँ हजुरलाई चाहिँ प्रतिक्रियाले चाहिँ के कस्तो महसुस भइरहेछ आज?
मलाई के महसुस हुन्छ भने एउटा स्ट्याटस को भन्ने हुन्छ नि, त्यो स्ट्याटस को चाहिँ तोड्न पर्छ र तोड्न सकिँदो रहेछ भन्ने मलाई अनुभूति भइरहेको छ। यद्यपि मैले अब मैले नै तोडेँ भन्न म त्यो क्रेडिट लिन पनि चाहन्न र लिनु हुँदा नै हुँदैन, हुँदा पनि फेरि त्यो सत्य पनि होइन। तर स्ट्याटस को कुन स्ट्याटस को भन्दा कुनको कुरा गरिरहेको छु भने मैले हाम्रो समाजमा अधिकांश मान्छेहरूले किताब पढ्नुहुन्न, बौद्धिक वर्गले पढ्नुहुन्छ। सामान्यतया हाम्रो देशमा हामी अब हाम्रो देश भन्नाले हामी चाहिँ खालि काठमाडौँ वरिपरि अथवा ठुला सहरका कुरा गरिरहेका हुन्छौँ, तर समग्र रूपमा देशको पुरै हामीले यदि हेऱ्यौँ भने किताब पढ्ने मान्छे धेरै कम हुनुहुन्छ। किन त्यस्तो भइरहेछ न, पठन संस्कृतिको कुरा आउँछ त्यहाँ। अब तर कस्ता किताब पढ्नुहुन्न, कस्तो किताब पढ्नुहुन्छ भन्ने पनि आउला। हाम्रो स्कुलमा मेन्टालिटी कस्तो भने किताब पढ्नु भने चाहिँ बोझ भइरहेछ कि स्टुडेन्टहरूलाई नि, विद्यार्थीहरूलाई किताब पढ्नु भनेको बोझ हो, होमवर्क गर्नु त बोझ हो। उनीहरूलाई आज तेरो होमवर्क छैन भन्दा त्यो बच्चा कति रमाउँछ, आज छुट्टी हो, छुट्टी पनि हो। हाम्रो त के चलन छ भने छुट्टीमा पनि होमवर्क दिने चलन छ।
ए, तपाईँले ठ्याक्क आउनुभयो होइन। म यसमा चाहिँ गर्छु, म आफै पनि यो दुर्गम क्षेत्रतिर लाइब्रेरीको उसको लागि चाहिँ म आफै अभियान गरेर हिँडेको छु।
हजुर,
सो मैले धेरैले धेरैले मलाई भन्ने त्यो व्यक्तिको सर्कल चाहिँ एकदमै अचम्मको सर्कल छ, त्यो भन्ने सर्कल चाहिँ होइन, त्यो प्रति चाहिँ मेरो कुनै पनि गुनासो छैन। तर चाहिँ हजुर एउटा अमेरिकामा पनि बस्नुहुन्छ अहिले होइन?
हो, हाललाई अमेरिकामा छु।
विश्व चाहिँ डिजिटल युगमा गइसक्यो होइन, मान्छेहरू चाहिँ यी पत्रिका यी युगमा गइसक्यो होइन। अब यो तिमीहरूको यो किताबहरू कसले पढिदिन्छ भनेर पनि भन्छन् कि होइन। तर चाहिँ तपाईँ चाहिँ विश्वको सबैभन्दा विकसित र शक्तिशाली भनिएको देशमा बस्नुहुन्छ।
आज चाहिँ मेरो यो कार्यक्रम मार्फत, साहित्य पोस्ट मार्फत यी पाठकहरूका लागि अमेरिकाको पुस्तक पठनको संस्कृति के छ, अहिलेको अवस्था, किनभने हामी अमेरिकाभन्दा 30-40 वर्ष पछाडि छौँ कि यो बारेमा चाहिँ हजुरले।
म त्यहीँ आइरहेको छु। एकदमै तपाईँले राम्रो प्रश्न, त्यही प्रश्नमै जोडिरहन्छ यो। तपाईँको सुरुवाती प्रश्न र यो प्रश्नसँगै जोडिरहेको छ। मैले पठन संस्कृतिको कुरा गरेँ, कहाँबाट कुरा गरेँ भन्दा किताब धेरै पढ्ने मान्छे रहेनछन्। किन रहेनछन् भन्दा पठन संस्कृति छैन। अब दोस्रो तेस्रो चरणमा आएँ, किन छैन भन्दा हामीलाई किताब पढ्नु बोझ भइरहेको छ सानै उमेरदेखि। किन बोझ भइरहेको छ भन्दा पहिलो कुरो इन्ट्रेस्टिङ किताबहरू छैनन्। किताब पढ्न दिन्छन् होमवर्क गर्नका लागि, तैँले यो पढेर जाँच पास गर्नुपर्छ भन्नका लागि। बच्चाले स्कुलमा गएर त्यो उसलाई त्यो 15-20वटा किताब कापी बोकेर यत्रो गरम झोला बोकेर जानु भनेको त्यो दुःख पीडादायी अवस्था हो। बच्चालाई फर्स्ट कुरो त त्यति धेरै मेन्टल टर्चर दिनुपर्छ मलाई लाग्दैन। मैले नि यहीँ पढेँ है, 12सम्म यहीँ पढेको हुँ। त बच्चालाई किताब पढ्नु भनेको चाहिँ फिल्म हेर्नु जस्तो हो। किताब त जस्तै एउटा बच्चालाई तपाईँ अहिले अब कति ठाउँमा अहिले त हाम्रो यो अमेरिका भन्न चाहिँ नेपालमा काठमाडौँमा बच्चाहरूलाई अहिले फिल्म हेर्न लानुहुन्छ नि अहिलेको अभिभावकहरूले। हामीलाई पहिला त्यस्तो थिएन, हामी लुकीछिपी होइन साथीहरूसँग भागेर हेर्न जानु पर्थ्यो। भनेको चाहिँ अहिलेको उहाँहरूले त्यो रियलाइज गर्नुभएको छ कि ए बच्चाहरूलाई रमाइलो पनि गराउनु पर्दो रहेछ है भन्ने। त्यस्तै किताब पढ्नु पनि रमाइलो हो भनेर हामीले अझ पनि त्यो फिलिङ छैन। म हाम्रै अब घर वरिपरि देख्दछु बच्चाहरूले किताब पढ्नु नपाए चाहिँ हुन्थ्यो भन्ने छ। त्यहाँनिर बिग्रियो किताब पढ्ने कल्चर।
जस्तै यदि
अब सानैदेखि नोभलहरू पढेको भए सानो सानो उमेरमा यो तिमीले पढे मात्रै हुन्छ, यसको तिम्रो कुनै होमवर्क छैन केही छैन भनेर बच्चालाई दिने हो भने अनि राम्रा खालका उसलाई मनपर्ने किताबहरू दिने हो भने सानैदेखि पढ्दै बानी आउँछ। ठुलो भएपछि पनि सानैदेखि उसलाई फिल्म हेर्ने बानी छ भने ठुलो भएपछि पनि कि गर्लफ्रेन्डलाई लिएर जान्छ कि दिदीबहिनीलाई लिएर जान्छ कि साथीभाइसँग जान्छ, फिल्म हेर्न जाने बानी हुन्छ। सानैदेखि किताब पढेको भएदेखि किताब पढ्ने बानी हुन्थ्यो। हाम्रो नेपालमा किताब धेरै बिक्थे, धेरै थरीका किताब बिक्थे, धेरै मान्छेले किताब पढ्थे।
फेरि अहिले पनि तपाईँको नीलो प्रेम आउनुभन्दा अगाडि किताबको मार्केट गइसकेको थियो, धेरै डाउनमा थियो, त्यसपछि अहिले चाहिँ बढ्यो भन्ने चाहिँ मैले धेरै ठाउँबाट सुन्छु के होइन। नीलो प्रेमले एउटा किताबको मार्केटलाई चाहिँ अलि डाउनमा गएकोलाई अप गर्यो भन्ने चाहिँ छ होइन।
हजुर।
तर चाहिँ यहाँनिर चाहिँ के भन्नुहुन्न भने उहाँहरू चाहिँ किताबको भन्नुहुन्न नि, नेपाली किताबको भन्नुहुन्छ के। कहीँ न कहीँ चाहिँ हाम्रो किताब दुनियाँमा चाहिँ कुनै न कुनै किताब त बिक्री भइरहेको रहन्छ नि त, तर नेपाली पो कम भएको हो त होइन।
त्यहाँ नै आउँदैछु म, त्यहाँ नै आउँदैछु। तपाईँले होइन अमेरिकाको कुरा त्यो मैले बाँकी तपाईँले त्यो क्वेसनको एन्सर दिएको छैन। अमेरिकामा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। बच्चाहरूलाई सानैदेखि यत्रो यत्रो मोटा किताब, मलाई लाग्छ अचम्म कति मोटो किताब पढेछन् जस्तो लाग्छ, उनीहरू एकदम खुसी भएर पढिरहेका छन्। यहाँ त रमाइला कथा छन्, रमाइलो कथा सानैदेखि पढ्ने मानिस छ। रिडिङ कल्चर अमेरिकामा धेरै छ, अमेरिकामा मात्रै होइन हाम्रो देशबाहेक सबै देशमा छ जस्तो मलाई लाग्छ। भन्न खोजेको पश्चिमा देशहरूमा एउटा कुरा त्यो भयो। दोस्रो कुरा नेपालमा पनि जम्मा एउटा विषय छ, अहिले मात्रै सामाजिक शिक्षा नेपालीमा पढ्नुपर्ने रहेछ बोर्डिङ स्कुलहरूमा, न त सबैमा जम्मा एउटा नेपाली किताब हुन्छ पढ्नुपर्ने, सबै इङ्ग्लिसमा पढाइन्छ। हामी पनि अङ्ग्रेजी पढ्न सिक्न जान्न एकदम उत्साहित छौँ, सबै त्यसमै लागिरहेछौँ। 10 कक्षा नसकिँदै अहिले त आइएल्स टोफल गर्ने जमाना छ। भन्न खोजेको हामीले बच्चाहरूलाई नेपाली कमजोर बनाइरहेको अवस्था छ सानैदेखि। त्यति भएपछि त कसले पढ्छ त्यो किताब नेपाली? अनि तपाईँले भने चाहिँ होला त्यो चाहिँ तपाईँहरूको अब उदारता हो, म प्रतिको माया हो कि नीलो प्रेम आएपछि मार्केट डाउन थियो मार्केट अप हो भन्नुभयो, त्यसमा म कुनै भन्न चाहन्न। त्यो तपाईँ लगायत अनि सम्पूर्ण व्यवसायीहरूले भन्ने कुरा भयो होइन, तपाईँ त व्यवसायी होइन, तपाईँ साहित्यिक जगतको एकजना मानिस हुनुहुन्छ। अब त्यस विषयमा मैले भनिनँ, तर के चाहिँ हो भने किताब अङ्ग्रेजी किताब बिक्थ्यो भन्ने मलाई पनि थाहा छ। अङ्ग्रेजी नेपालमा इङ्ग्लिस नोभलहरू अथवा ट्रान्सलेटेड नोभलहरू तर इङ्ग्लिसमा पढ्ने धेरै पाठक हुनुहुन्छ। नीलो प्रेमको इङ्ग्लिस ट्रान्सलेसन खोज्ने हाई डिमान्ड छ। तपाईँले मेरा सोसियल मिडियामा गएर कमेन्टहरू हेर्न सक्नुहुन्छ। यसको इङ्ग्लिस ट्रान्सलेसन कहिले आउँछ?
त्यो हुन्छ कि नै?
अब हुँदैन म भन्दिनँ, किनभने एउटा हुन्छ। अब फेरि क्वेसन तपाईँले नगर्दै म आफै क्वेसनको एन्सर दिनु परिरहेको छ। यहाँ के भइरहेछ भने मैले किन नेपाली यो नीलो प्रेम ल्याएँ भन्ने प्रश्न तपाईँ आउँथ्यो होला। मैले चाहिँ धेरै अब किताबको त्यो प्रश्नसँग अर्को प्रश्न जोडिन्छ तपाईँको किताबको सरल जुन जति पनि छ, किताब किन सरल छ अनि किताबमा किन धेरै अनरियलिस्टिक प्लटहरू छैन भन्ने प्रश्न चाहिँ, किनभने मैले यो टार्गेट कसलाई गरेको छु भन्ने कुरा छ होइन।
म त्यहाँ आउँछु नै, किताबको त्यो बारेमा आउँछु नै। त्यो
मैले भन्न खोजेको इङ्ग्लिस ट्रान्सलेसन खोज्ने धेरैजना हुनुहुन्छ, अब उहाँहरूको लागि चाहिँ मैले इङ्ग्लिस ट्रान्सलेसन ल्याउनु पर्ने हो। तर मेरो चाहिँ मनसाय के छ भने नेपाली नै उहाँहरूले पढेदेखि म बढी खुसी हुने थिएँ,
मैले पनि एक्ज्याक्ट यहीँनिर आउँदैछु। जस्तो कि हजुरको बुक चाहिँ यदि इङ्ग्लिस ट्रान्सलेट भएर बाहिरको फरेन कन्ट्रीहरूले पढिदियो भने चाहिँ त्यो हामी सबै खुसी छौँ।
म खुसी छु।
तर चाहिँ हाम्रो किताब चाहिँ हाम्रो भाषामा नभएर अरूको भाषामा चाहिँ हाम्रा मान्छेले पढिदिँदाखेरि चाहिँ अलिक त्यो चाहनुहुन्न नि?
तर मेरो म त्यो चाहन्न, म त्यो चाहन्न। नेपाली मान्छेले इङ्ग्लिस, मेरो नीलो प्रेम इङ्ग्लिसमा नपढोस्।
त्यो त एकदमै व्यावसायिकमा मात्र गयो। एक राइटर चाहिँ व्यावसायिकमा जानु हुँदैन।
तपाईँलाई थाहा छ, मेरो एकजना साथी हुनुहुन्छ, उहाँले कर्नाटिक ब्लुज पढ्नु भएको छ, उहाँले इङ्ग्लिस ट्रान्सलेसन पढ्नुभयो अमेरिकामा
अमेरिकामा कर्णाली ब्लुज इङ्ग्लिस ट्रान्सलेट पढ्नुभयो होइन?
पढ्नु। तपाईँले एमाजोनमा गएर हेर्न सक्नुहुन्छ, बुद्धिसागर दाईको किताब हो नि कर्णाली ब्लुज, इङ्ग्लिस ट्रान्सलेसनको गएर तपाईँले एमाजोनमा हेर्नु होला। त्यहाँ नेपाली धेरैजनाले translation, Palpasa cafe for example
Palpasa cafe पनि इङ्ग्लिसमा आएको छ है।
हेर्नुहोस्, धेरै नेपालीले त्यो इङ्ग्लिस ट्रान्सलेसन पढ्नु भएको छ। उहाँहरूले के पनि लेख्नु भएको छ भने, यो उहाँहरूको अब केही कमेन्ट चाहिँ फेरि मैले यसको गलत अर्थ लाग्ला कि उहाँहरूले यो ट्रान्सलेसनको चाहिँ यहाँनिर अहिले नमिल्या हो कि जस्तो पनि भन्ने भनेपछि त्यो त पक्का नेपालीले पढ्या हो। नेपाली नपढ्या मान्छेले नेपालीले मात्रै थाहा पाउँछ नि त त्यो यसको इङ्ग्लिस ट्रान्सलेसन मिल्न भन्न खोजेको, त्यस्तो नि छ क्या।
जस्तो कि त्यसले त अलिकता हाम्रो भाव पनि हराउँछ जस्तो लाग्छ। जस्तै कि अरे यार के भएको भन्ने यस्तो यस्तो एउटा प्रसङ्ग आयो मान्यौँ बुकमा ल आयो होइन, त्यही चिज चाहिँ ट्याक्क जाँदैन नि त उता।
लस्ट इन ट्रान्सलेसन भन्ने एउटा राम्रो वर्ड छ।
त्यो नजाँदाखेरि त्यो आफ्नोपन भन्ने चिज नै आएन होइन, किनभने हामीहरूको बोल्ने शैलीदेखि हरेक कुरामा चाहिँ त्यो एउटा आफ्नोपन हुन्छ। हामी आफ्नोपन भएर त आफ्नो भाषा बोलिरहेछौँ, नत्र भने त बोल्दैनौँ हामी।
त्यसै कारणले मेरो चाहिँ नीलो प्रेम इङ्ग्लिस ट्रान्सलेट गराउन मलाई हतार छैन। यद्यपि व्यावसायिक हिसाबले त्यो एकदम फलदायी निर्णय हुनसक्छ, मलाई अफर पनि आएका छन् नेपालमै, तर त्यसको लागि म अहिले हतारिएको छैन।
ठिक छ हजुर, किनभने तपाईँ चाहिँ एकदम पुस्तकलाई व्यवसायीकरणमा मात्र एउटा लेखक जानु हुँदैन भन्ने चाहिँ मेरो पनि मान्यता हो होइन।
मेरो पनि त्यही हो।
होइन, किनभने एउटा फिल्म मेकरले तपाईँको फिल्म र पुस्तकलाई म एउटा एउटा दर्जामा हाल्छु होइन, यो मेरो कुरा है हजुरलाई, एउटा एउटै दर्जामा हाल्छु।
ठिक छ।
तर चाहिँ फिल्म र बुक चाहिँ बच्चैदेखि बुक पढाउनुपर्छ, फिल्मको साटो भन्नुको अर्थ मेरो के हो भने बुकले मान्छेको चाहिँ इमेजिनेसन बढाउँछ होइन, सोच्ने क्षमता बढाउँछ।
हो। हो।
किनभने तपाईँको वर्षा र आकाश एउटा त्यो उहाँ साँगानिर त्यो आउँदै गर्दा मैले के सोचेँ, अब एउटा केटी उतानिर चाहिँ त्यो बसिरहेको थियो होला होइन, पानीले भिजिरहेको थियो होला, यस्तो भएको थियो होला, त्यो बेला चाहिँ केटाले छाता ओढायो होला, तर चाहिँ त्यो फिल्ममा चाहिँ उही देखिरहेको छ कि त्यसले भनेको कुराभन्दा अगाडि त्यो देखाएको छ नि त, इमेजिनेसन हरायो त्यहाँनिर थोरै होइन। त्यो भने अनि किताबले चाहिँ के गरिदिन्छ भने एउटा किताब लेखकको लागि चाहिँ यो बजारमा बिक्ने हो, म आम्दानी पैसा उठाउने हो भन्ने चाहिँ उसको चिन्तन हुँदैन जहाँसम्म चाहिँ मलाई लाग्छ कि। तर के हुन्छ बढी एउटा फिल्म मेकरको लागि चाहिँ उसले कन्ट्रोभर्सियल हालेर पनि के हालेर हुन्छ यो फिल्म चल्नु पर्यो बढी यो बजारको मार्केट अनुसार। तर चाहिँ तपाईँको किताब चाहिँ त्यो अर्थमा हेर्दा चाहिँ हाम्रा पाठकले व्यावसायिक भन्दा पनि पाठकीय उसमा जाओस् बढी, हाम्रो चाहिँ पन आओस् भन्ने नै हो।
होइन, अब लेबल ट्याग त दिन हुँदैन कि फिल्म चाहिँ व्यावसायिक मात्रै हो, किताब होइन सबैको फरक फरक हुन्छ।
त्यो त होइन, त्यो त होइन।
कुनै किताबहरू व्यावसायिक किताब पनि छन् होइन, कुनै फिल्महरू चाहिँ सामाजिक फिल्महरू कति चाहिँ मान्छेहरूले थोरै लगानीमा राम्रा फिल्म बनाएर त्यो गर्ने पनि गर्नुभएको छ होइन।
छन्। समाजको चाहिँ औषध भन्न
तर औसत तर खैर होइन, भाइरल किताबहरू पनि छन् अथवा किताब व्यावसायिक किताब भाइरल नभनौँ, व्यावसायिक किताब पनि छन्, व्यावसायिक फिल्महरू पनि छन्, तर दुवै छैनन् भने के।
छैन,
तर जहाँसम्म मेरो प्रसङ्ग हो, किताब चल्नु, पैसा आउनु त्यो एउटा राम्रै कुरा हो।
त्यो त राम्रो कुरा हो। एउटा यसले चाहिँ धेरैको जीविकोपार्जनमा पनि त सहायता गर्छ नि।
तर यसले पठन संस्कृति होइन बढ्नु चाहिँ, पठन संस्कृति बढ्नु चाहिँ
यहाँ चाहिँ एउटा तपाईँको लेखक मात्रै छैन नि, एउटा लेखक, एउटा प्रकाशक होइन, यसले चाहिँ तपाईँको नीलो प्रेम चल्नुमा धेरैजनाको रोजगारीको पनि त सुनिश्चितता गरिरहेको छ नि।
तर तपाईँले भन्नुको एउटा अर्को कुरा चाहिँ मलाई त्यहाँ कहाँनिर जोड्न मन लाग्यो भने, तपाईँले वर्षा र आकाशलाई जुन कल्पना गर्नुभयो, 100जना अरू 79जनाले अर्को वर्षा र आकाशलाई कल्पना गर्छन्। उनीहरूलाई कोहीलाई अलि अलिक कालो छाला मनपर्छ, कोहीलाई अलिक गोरो छाला मनपर्छ, कोहीलाई होचो आकाश मनपर्छ, कोहीलाई अग्लो आकाश मनपर्छ, कतिलाई आकाशलाई आफू जस्तै भन्ठान्छन् होइन, कतिले वर्षालाई आफू जस्तै भन्ठान्छन्। त्यो एउटा किताबको क्षमता हो। त त्यो किताबको क्षमतालाई हामीले घटाउनु हुँदैन जस्तो मलाई लाग्छ। अनि
अब म तपाईँको किताबतिर आउँछु अब होइन।
आउनुहोस्।
तपाईँको चाहिँ अलि यो किताब चाहिँ लभ स्टोरी छ होइन, अनि केही कुराहरू चाहिँ यहाँ लभ स्टोरी मात्र पनि छैन होइन, धेरै कुराहरू चाहिँ तपाईँको मैले आफूले पढ्दै गर्दा पारिवारिक पृष्ठभूमि, मान्छेको पारिवारिक चाहिँ एक अर्काप्रति गर्ने व्यवहारको कुराहरू पनि छ होइन, त्यो सबै कुराहरू छ।
हजुर हजुर हजुर।
अनि तपाईँले चाहिँ सुरुवात र अन्त्यतिर चाहिँ एउटा व्यक्तिबाट स्टोरी कसरी लिने भन्ने सम्मको कुरा पनि छ होइन, यो किताबको चाहिँ मैले पोइन्ट अफ भ्यूबाट कुरा गर्दा।
हजुर हजुर।
अर्को भनेको लभ स्टोरी चाहिँ अलिक ठुलो भयो भन्ने चाहिँ छ नि, अलि ठुलो भयो, किनभने लभ स्टोरीको बुकहरू प्रायः हेर्नु हो भने यो त तपाईँको यसो हेर्ने हो भने त इतिहासको बुक जस्तो छ के होइन?
मोटो छ, मोटो छ।
यसमा चाहिँ हजुरको के छ राय?
तपाईँले पढ्नुभयो नि त, तपाईँलाई कस्तो लाग्यो?
मैले
पहिला पढ्नलाई गाह्रो लाग्यो लागेन, पहिला त्यहाँबाट सुरु गर्छु।
होइन, मलाई चाहिँ पढ्नलाई गाह्रो। यसको त मैले सबैभन्दा सुन्दर पक्ष भनेको साहित्य सरल हुनुपर्छ, किताब सरल छ।
अब कहिलेकाहीँ मलाई मन परेका किताबहरू, उपन्यासहरू, उपन्यासमै जाउँ किताबभन्दा पनि अझ प्रमुख त जुन उपन्यासमा प्रेम सम्बन्ध पनि छन् अथवा अरू नै कुनै मलाई मनपर्ने, मलाई इन्ट्रेस्ट लाग्ने सब्जेक्टका किताबहरू, उपन्यासहरू पढ्दाखेरि धेरै मोटो हुँदैनन्।
उम्, उम्, उम्,
अब मोटा किताब पनि मन पऱ्यो होला नि, तर धेरै चाहिँ पातलै छन्, 250 पृष्ठको कमै छन्।
त्यो पनि हो।
अनि मलाई के लाग्छ भने म आफैले कस्तो अनुभव गरेँ भने पढ्दै गएँ, धेरै छिटो कथा भयो जस्तो क्या।
धेरै मैले उम्,
ठिक छ, पेस ठिक छ, तर मलाई चाहिँ अलि यहाँनिर अलि बढी कुरा आएको भए ला सकिसक्यो, लभको म्याच्युरिटी हुँदा हुँदै अब बिछोड होला होला जस्तो भइसकेपछि चाहिँ मलाई कति छिटो आइसकेको यो अझै यो रोमान्टिक कुराहरू चाहिँ अझै बढी भइदिएको भए अथवा अरू नै कुरा पनि अलि यो धेरै भइदिएको भए चाहिँ मलाई मजा आउँथ्यो कि जस्तो म आफैले अनुभव गर्थेँ।
उम्, उम्,
अनि त्यसैको फलस्वरूप यो किताबमा मैले काहीँ काहीँ मलाई चाहिँ के लाग्यो भने यदि म पाठक हो भने त मलाई कुन चाहिँ बढी मनपर्छ त?
उम्, उम्,
मलाई बिछोडको प्रसङ्ग धेरै मनपर्छ कि प्रेममा बाँधिँदा गाँसिँदा अनि प्रेम हुर्किँदाको प्रसङ्ग धेरै मनपर्छ, अथवा प्रेम हुनुभन्दा अगाडिको प्रसङ्ग हुन्छ नि त, जस्तै तपाईँले पनि भन्नुहोला यो कुरा, यो किताबमा छिटै प्रेम त्यो मनमा माया हुन्छ तर त्यो उनीहरूले प्रस्फुटन गरिसकेका हुँदैनन्, एकअर्कालाई भनिसकेका हुँदैनन्।
उम्, उम्,
त्यो भन्नुभन्दा अगाडि नै धेरै पेजहरू हामीले पल्टाउनु पर्ने हुन्छ।
उम्,
एकजना मेरा पाठकले पनि भन्नुभयो कि तपाईँको किताब त हेर्दाखेरि एक तले घर जस्तो होइन, राम्रो बनावट चाहिँ एक तले घर जस्तो, तर तल अन्डरग्राउन्ड चाहिँ तिन तला भन्नु खोज्यो। उहाँले कसरी भन्नुभयो भने त्यो एउटा प्लट सकिनलाई एउटा अथवा राम्रो खालको प्रेम सम्बन्ध बनिसक्न झन् झन् 200 पेज लाग्छ क्या यसमा।
उम्,
अनि त्यो किन यति ढिला गर्नुभएको, तर मजा त आयो, तर तपाईँ धेरै यस्तो पाइँदैन थियो भन्नुभयो।
उम्।
त्यो मलाई त्यो मजा लागोस् भनेर मैले राखिदिएको र लक्किली भगवान्को कृपाले सबै पाठकहरूले, धेरै पाठकहरूले चाहिँ त्यो झ्याउ लाग्यो भन्नु भएन, त्यसो मलाई खुसी लाग्छ।
झ्याउ चाहिँ लाग्दैन किनभने सरल पनि छ र चाहिँ स्टोरीले बिचबिचमा कतै कतै नि टच गरिरहेको हुन्छ।
हजुर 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 हजुर
अनि तपाईँको यो पछिल्लो समय चाहिँ यो किताबले यति धेरै प्रश्नहरू उब्जायो के सबैभन्दा, किनभने किताबले चाहिँ धेरैको उत्तर पाउनु पर्नेमा धेरै प्रश्न जन्माइदियो क्या यसले।
हजुर हजुर हजुर।
यसमा चाहिँ हजुरको के विचार छ?
अब त्यस्तो छ, अब यो अब त्यो त्यसलाई लेखकको चतुर्याइ पनि भन्नुपर्छ।
उम्,
आफ्नो किताबको बारेमा कसैले सोचिदिइरहन् भनेर लेखेको हो कि पनि भन्ने आशंका पाठकहरूले गर्नुहुन्छ।
उम्,
त्यो हुन पनि सक्छ, हुन पनि सक्दैन, म हो होइन भन्दिनँ त्यसको।
उम्।
तर प्रश्न यस्तो, कथा नसकिएका कारण जस्तो, नसकिएको जस्तो देखिन्छ कथा। अनि म के भनौँ त्यसमा है, अब कस्तो भने अब त्यो कथै त्यसरी बनेको छ कि त्यसको बारेमा धेरैजनाले नसोचिकन बस्न सक्नुहुन्न।
अँ,
त्यसलाई मैले सफलता मानेको छु।
ए अझै जस्तो कि यसमा धेरै प्रश्नहरू किन जन्मायो भने यसले तपाईँले काहीँ न काहीँ अब अघि भन्नुभयो नि त, पुस्तकको चाहिँ यो लेखकको चतुर्याइ भन्नुभयो नि त, एउटा सफ्टवेयर इन्जिनियर भाषामा आएर यति गहिरो तरिकाले कसरी चतुर्याइ गर्न सक्छ त?
अब यस्तो छ नि, अब मैले मेरो क्वालिफिकेसन भन्दाखेरि, क्वालिफिकेसन होइन, तैँले कति पढाएको छस् भन्ने उत्तरमा मात्रै मैले सफ्टवेयर इन्जिनियरिङ पढाएको छु भन्ने हो, अथवा कम्प्युटर साइन्स पढाएको छु भन्ने हो।
उम्, उम्, उम्,
तर म आफूलाई के भनेर आइडेन्टिफाई गर्छु त होइन?
उम्,
हामीले अहिले त आफ्नो पहिचानका बारेमा कुरा गरिरहेका छौँ। अब पहिचान भने जात धर्म लिङ्ग मात्रै होइन नि त। आफूले आफूलाई म के सोध्छु?
उम्,
कसैलाई पिएचडी गर्ने बित्तिकै डक्टर लेख्न हतार हुन्छ, कसैले पिएचडी गरेको 20औँ वर्ष हुँदा नि त्यो डक्टर भन्ने हामीलाई थाहा नै हुँदैन, अथवा कसै लेख्नुहुन्न कति।
उम्,
त्यो भने आफूले आफूलाई के भनेर आइडेन्टिफाई गर्ने भन्ने कुरा हो। अब म सफ्टवेयर इन्जिनियर भए पनि मेरा पृष्ठभूमि अरू पनि हुनसक्छ नि होइन। भाषा मैले कति किताब पढ्थेँ होला, अनि युनिभर्सिटीमा पनि मैले तपाईँलाई भन्नुपर्दा मैले युनिभर्सिटीमा पनि कला साहित्य बारेमा धेरै विषयहरू लिन्थेँ पनि।
उम्,
यद्यपि त्यसबाट थोरै थोरै मलाई पाएँ होला, नेपाली भाषा साहित्य युनिभर्सिटीमा धेरै पढ्न पाइनँ होइन, पढिनै भन्दा भयो अब अमेरिकामा पढेपछि त।
उम्।
तर पठन पहिलेदेखि पढ्ने अनि लेख्ने अब आफ्नो बानी कारणले गर्दा भाषामा धेर थोर थोरै थोरै अलिअलि सिकेको थिएँ, अलिअलि जाने, धेरै त जानेको छैन, के भन्नु तपाईँलाई।
ए अनि यो किताबको अब अझ स्टोरीतिर जाउँ। तपाईँको चाहिँ यत्रो अब कति पढ्ने मान्छेहरूलाई मात्रै पनि होइन, त्यो प्रेमको बारेमा चाहिँ कति सोधिरहन्छन् होइन, प्रेम कसरी गर्ने, किन गर्ने, प्रेम भने के हो भनेर होइन, प्रेमको बारेमा पनि अनेक कुरा हुन्छ। अब यत्रो किताब लेखेर, किताब लेख्नु पनि भएको छैन, धेरैको कुरा अब सुन्नुभयो नि त, तपाईँ चाहिँ यस्ता होलान् कि पाठक पनि जो कि यो मान्छेले चाहिँ किन लेख्न सकेका छैन, यति कुरा बुझ्या छ भन्ने सम्मका पात्र पनि, के अरे पाठक पनि हजुरले पाउनुभयो होला नि त त्यो उनीहरूसँग। तपाईँले चाहिँ तपाईँको बुझाइमा चाहिँ यो प्रेम भने के हो त?
मेरो बुझाइमा प्रेम भनेको फिल्मी प्रेम होइन रहेछ। त्यो किन पनि मेरो बुझाइ भने अहिले नीलो प्रेम धेरैजनाले मन पराइदिनु भयो, यो धेरै फिल्मी छैन, प्रेम फिल्मी छैन, कथा त फिल्मी होला आफ्नो ठाउँमा र प्रेम यसमा फिल्मी छैन। यस कारणले कि धेरै अनरियलिस्टिक त्यो छैन क्या यसमा चाहिँ। सामान्यतया भन्छ नि प्रेम गर्दाखेरि ओहो किन भेट्ने बित्तिकै I love you भन्ने अथवा त्यो हुन्छ हाम्रो जुन अहिले मोडर्न कल्चर छ नि, एउटा पपुलर कल्चर भन्छ नि, फिल्महरूमा देखिने जुन छ अथवा कथाहरूमा पढिने जुन छ त्यस्तो छैन। अनि त्यो नहुँदाखेरि मानिसहरूले यसलाई रुचाउनुको कारण चाहिँ मैले के सोचेँ भने ए उहाँहरूसँग यो टच भयो, उहाँहरूसँग मिल्यो क्या यो कुरा, उहाँहरूले ए यस्तो चाहिँ हुनुपर्ने हो जस्तो लागेरै उहाँहरूले भन्नुभयो। भन्न खोजेको प्रेम सरल छ, प्रेम हामीले सोचे जुन हामीले देख्छौँ फिल्ममा अथवा अहिलेको मोडर्न पर्सपेक्टिभको प्रेम चाहिँ प्रेम होइन रहेछ। प्रेम त साँच्चीकै भन्नुपर्दा अन्तर्मनकै कुरा रहेछ, अनि धेरै देखावटी कुरो प्रेम होइन रहेछ। प्रेम त मनमा नै गर्ने, बरु नभने पनि प्रेम हुने रहेछ भन्ने खालको चाहिँ लाग्छ।
जस्तो त्यो त हजुरले यो प्रेमको अघि कुरा गरिराख्दाखेरि यो प्रेम चाहिँ हजुरको विचारमा चाहिँ कुन उमेरमा गर्ने रहेछ?
सबै उमेरले प्रेम गर्छन् नि, हामीले प्रेम चाहिँ ठिटाठिटीले मात्रै गर्ने प्रेम अरू प्रेम होइन भन्ने हुँदैन। ममतामय प्रेम छ नि त, त्यो पनि त प्रेम हो होइन। तपाईँले एउटा बुढो बाजेले बाटो काट्दै गर्दा उनले काट्न नसकेको अवस्थामा तपाईँले हात डोराइदिनुहुन्छ नि, त्यो प्रेम। तपाईँले त्यहाँनिर त्यो प्रेमको कुरा गरौँ, खालि हामीले केटा र केटीले कलेजमा गर्ने लभलाई मात्रै प्रेम भन्नुहुन्न।
नै त्यो लभमा जाऊँ न।
त्यो यदि त्यो हो भने चाहिँ अब रेस्पोन्सिबल प्रेम हुनुपर्छ जस्तो मलाई लाग्छ। इरेस्पोन्सिबल प्रेम चाहिँ गर्नुहुन्न, त्यसले दुर्घटना निम्त्याउँछ। त्यही भएर सचेत भएर अनि अझ मिल्छ भने त परिवारसँग समन्वय गरेर प्रेम गर्न सक्यो भने सबभन्दा उचित, सबभन्दा राम्रो।
ए ल ठिक छ, यहाँ आयो पोइन्ट है। तपाईँले चाहिँ परिवारसँग समन्वय गर्दा भन्नुभएको छ होइन, तर यो पात्रले चाहिँ परिवारसँगै समन्वय नगर्दा त बिचोट भएको छ नि त।
उहाँहरूलाई लुकीछिपी प्रेम मन पर्ला नि त।
होइन, लुकीछिपी प्रेम पनि त यति नहोस् कि बिछोडै जाओस्।
अब त्यो उहाँहरूको दुर्भाग्य हो।
त्यो उहाँहरूको दुर्भाग्यमा चाहिँ तपाईँ एज अ लेखकको रूपमा चाहिँ हेर्नुभयो होला नि त।
यस्तो हो, म मेरो अब कथामा तपाईँले यदि छिराउनु खोज्नु भएको भए उनीहरूको प्रेम उनीहरूले सोचे अनुरूप भइदिएन क्या, समय आफूले सोचे अनुसार हुँदैन, सोचे अनुसार सबै हुने भए विश्वयुद्ध हुँदैन थियो। सोचेको कुरा नहुँदाखेरि अनि आदर्श प्रेमी छ नि त यहाँ त, आदर्शका कुरा गर्ने, आफू आदर्शबाट च्युत भएपछि अनि त्यो मान्छेको मोटिभेसन घट्यो कि, अनि उनीहरूले जीवनमा अगाडि बढ्न सकेन अथवा प्रेम सम्बन्धलाई अगाडि बढ्न नसकेको अवस्था हो।
तपाईँको जति तपाईँले धेरै कुरामा चाहिँ जस्तै आकाशबाट कथा सुन्नुभएको छ होइन, तपाईँले चाहिँ धेरैमा चाहिँ आकाशले त्यही गर्यो भनिदियो मैले त्यही लेखेँ भन्नुहुन्छ कि होइन? अनि तपाईँ बस्न खोज्नु, तर आकाशसँग चाहिँ किन भएन भने तपाईँले चाहिँ क्वेसन मार्क चाहिँ राख्नु भएन।
त्यो म बचेको हो। यस्तो हुन्छ नि, अब तपाईँ ठ्याक्कै प्रसङ्ग भन्नुहोस्, म त्यसको ठ्याक्कै उत्तर दिन्छु।
जुन जस्तो कि तपाईँको त्यहाँनिर जस्तै बाउ भिलेन भएर आउनु भएको छ होइन, त्यसले गर्दा ऊ छुट्छ। ल एउटा कुरा केटीले चाहिँ उसलाई किन भनिन, बाउलाई बुवालाई चाहिँ मिलाउन किन सकिन, त्यहाँ छ नि उसले बुवालाई किन भन्न सकिन, अनि त्यसपछि आएर उसलाई चाहिँ नै यसलाई पनि अझै पनि यसलाई लुकाएर केही गरेर एउटा पोइन्टसम्म लिनुपर्छ भन्नेसम्म किन सकिन भन्ने कुरा पनि त हुनसक्छ नि त।
राम्रो कुरा, किनभने मैले अहिले भने नि ऊ आदर्श प्रेमी हो, उसले प्रेमका बारेमा सबै कुरो लुकाएकी थियो होला, अनि उसलाई म आफैले भन्छु भन्ने पनि थियो कथामा होइन। अनि जब बाबुआमाको नजरबाट गिरी नि, त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छे यसरी पछारिन्छ कि उठ्नै सक्दैन कि, उठ्न नसक्ने गरी पछाडि क्या। हामीले भने नि त्यो भयङ्करै हुनुपर्छ भन्ने हुँदो रहेछ कि। यो मैले त्यो रियलिस्टिक अप्रोच अघिदेखि किन भनिरहेको छु नि, तपाईँ साँच्चीकै सोच्नुहोस्, हाम्रो समाजमा पुरुष या महिला जो पनि कहिले यति संवेदनशील हुन्छन् कि कुनै कुनै कुरामा केही पनि हुँदैन उहाँहरूलाई, तर कुनै कुनै कुरामा यति सेन्सिटिभ हुन्छन् नि, त्यो कुराले सधैँभरि उहाँहरू त्यो पिर लिने क्या, पीडा हुन्छ क्या उहाँहरूलाई। उहाँलाई त्यो हाम्रो वर्षा भन्ने क्यारेक्टर पनि
यहाँनिर जाऊँ। तपाईँले आदर्श प्रेमी भन्नुभयो वर्षालाई होइन, आदर्श प्रेमी छ वर्षा भन्दाखेरि आकाशलाई चाहिँ त्यतिसम्म तडपाउने मान्छे अर्कोलाई चाहिँ त्यतिसम्म तडपाउने कसरी आदर्शवान हुन सक्छ भने?
यस्तो यस्तो हो कि तडपाएको यस्तो छ कि तडपाई कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ छुटेर पनि आदर्श भने प्रेम, आदर्श प्रेमी यस कारणले हो कि उसले यो भोलि हाम्रो भविष्य राम्रो छैन, परिवारको मिलोमतोमा हुन सक्दैन भने मेरो परिवार यता मेरा परिवार खुसी हुँदैनन्, परिवार खुसी भएन भने म खुसी हुन्न, म खुसी भएन भने मेरो प्रेमीलाई मैले कसरी खुसी दिउँ, यदि मसँग जे चिज छैन त्यो तपाईँलाई म कसरी बाँडौँ। त्यो भएका कारणले उसले त्यसरी सोच्यो होला। अब म हेर्नुहोस्, मैले वर्षाको साइडमा थाहा छैन, वर्षाले के सोचिन् के भनिन् धेरै कुरा मलाई थाहा छैन।
उम्। तर आकाशले हजुरलाई भन्यो होला नि त।
हामीले आकाशले नै उनलाई थाहा भएको कुरा, उनलाई पनि धेरै वर्षाको बारेमा
होइन, आकाश त अझ त्यो स्टोरीसँग नजिक भएको हुनाले त उसको इमेजिनेसन पनि बढी छ नि त।
त्यही त, वर्षाले के, वर्षा यथार्थवादी केटी हो कि, उसले पनि भन्छ, आकाश दाइले पनि भनेका छन्, ऊ एकदम एकदम यथार्थ, ऊ एकदम थियोरिटिकल मान्छे के, यस्तो गरेपछि यस्तो हुन्छ भन्ने खालको के।
उम्, उम्, उम्।
परिवारले मान्दैनन् भने म खुसी हुन सक्दिनँ, म खुसी नभएपछि मेरो प्रेमी खुसी हुन सक्दैन।
तर एकचोटि चितवन पुगेको मान्छेलाई एकचोटि थोरै मुस्कान मात्र घर उसको अगाडि आएर दिएको भए त धेरै हुन्थ्यो होला नि त।
त्यो चाहिँ उनलाई सोध्नुपर्छ किन दिएन। कहिलेकाहीँ के हुन्छ भने गलत हो भन्ने थाहा हुँदा पनि गरिन्छ।
नै मैले त्यो आदर्शको कुरामा मात्रै जान खोजेँ।
ऊ आदर्श प्रेमतिर मात्रै भएन नि त, ऊ एउटा आज्ञाकारी पुत्री पनि भइन् के।
अँ, तर आज्ञाकारी ऊ चाहिँ भएन।
बाबुआमाको आज्ञा माने नि त, बाबुआमालाई उसले खुसी बनाउन आफ्नो प्रेमको त्याग गरिन् अथवा प्रेमीलाई अग्निको बाटोतिर धकेलिन्।
अब चाहिँ तपाईँको यो उस पाठकीय प्रतिक्रिया कस्तो?
राम्रो छ, खुसी, एकदम खुसी छु।
एकदमै। अनि त्यो पाठकको चाहिँ सहयोग, पाठकको चाहिँ तपाईँ प्रतिक्रियाबाट चाहिँ धेरै खुसी हुनुहुन्छ, तर तपाईँ पाठकको प्रश्नबाट चाहिँ उम्किन खोज्नुहुन्छ भन्ने छ क्या?
म उम्केको छैन, मैले प्रश्न, तपाईँ पनि पाठक हुनुहुन्छ, एउटा प्रश्न गर्नुहोस्।
मलाई भन्नुभयो। म नै म त सोध्छु नै, म त सोध्छु नै। तर धेरैले के भन्नुभयो भने चाहिँ अनि पुस्तक पढियो, पुस्तक धेरै राम्रो लाग्यो, तर चाहिँ पुस्तकले धेरै जन्माएका प्रश्नहरू सोद्धा चाहिँ त्यसको एन्सर पाएन मात्र भन्नुहुन्छ।
अब मैले पनि यसको राइटर भए पनि म पनि यसको पाठक हो भन्ने गरेको छु जहाँ पनि, किनभने मैले नेरेटिभ पनि यसरी नै लेखेको छु किताबमा कि मलाई पनि एउटा श्रोता थिएँ पहिला आकाश दाईको, उहाँले भनेको कथा, अनि उहाँले भनेको कथा पूर्ण नहुँदै उहाँको र मेरो बिछोड भयो जसरी होइन, अनि मैले कथामा ल्याएँ, यसलाई रूपान्तरण गरेर कथा बनेको छ भनेर लेखेको छु।
उम्, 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 उम्,
अब मलाई थाहा नभएको कुरो मैले के लेख्नु त? अब एउटा मैले भने नि राम्रो एन्डिङ गरिदिन आफैले मिल्छ, नमिल्ने होइन, तँ लेखाएको तैँले राम्रो एउटा केही लेखिदिएको भए हुन्थ्यो भन्ने पनि होला, तर मैले पात्रहरूमाथि अन्याय होला कि जस्तो पनि लाग्यो जे पाइ त्यही लेखिदिएर।
उम्। ल अब तपाईँ पाठकको एन्सर दिन्छु भन्नुभएको छ। एकजना चाहिँ मलाई सम्झना पाण्डे भन्नेले मलाई एउटा प्रश्न पठाउनु भएको छ, पुरुषोत्तम बजगाईंजीलाई सोधिदिनु होला भनेर है।
हजुर भन्नुहोस् न।
सबै प्रेममा स्वार्थ हुँदैन, आकाशले निस्वार्थ प्रेम गर्दा पनि किन आफ्नो प्रेम प्राप्त गर्न सकेन? अनि वर्षा तिमी गयो थाहा पाएँ, आकाश पनि मलाई छोडेर गयो, तर म कहाँ जाउँ भनेर चाहिँ उनले आफ्नो कुरा राखिराखेका छन् कि।
भनेको म पाठक पनि अन्यायमा परेँ भन्ने उहाँले भन्नुभयो होइन।
म आफू पनि तपाईँले चाहिँ त्यहाँनिर म थोरै अझ यसलाई एक्सप्लेन गरेँ।
अनि यस्तो छ, भन्नुहोस्।
त्यहाँ चाहिँ के भन्यो, वर्षा कहाँ गयो, आकाश कहाँ गयो, अन्त्यमा त्यो छ नि, प्रवाह के भयो, ती सबै हुँदाखेरि अब चाहिँ यी प्रश्नहरू मलाई घोचिरहँदा अब म कहाँ जाउँ भन्ने चाहिँ उनको प्रश्न छ कि।
त्यसको लागि चाहिँ मलाई पनि थाहा छैन त्यो प्रश्नको उत्तर नि। अब म पनि भने अब यो पाठकलाई रिसाउने काम गर्नु हो यो खासमा चाहिँ। अब मैले पनि यसको उत्तर दिन सक्दिनँ कि, किनभने यसमा हामीले आफ्नो कन्क्लुजन निकाल्नुपर्ने हुन्छ।
अब यसमा चाहिँ आफ्नै शक्ति प्रयोग गर्नु पर्यो।
एकदम शक्ति प्रयोग, किनभने यो यी दुईजना त दुईवटा यो सिचुएसन तराजुमा छन् है। अनि न्यायाधीश हरेक पाठक आफू नै न्यायाधीश हुनुपर्छ, कसैले पनि मलाई प्रधान न्यायाधीश भनेर नभन्नुहोस्, किनभने यसको न्याय मसँग नि छैन।
तर उनीहरूले मानिरहेछन्।
अनि मान्नु आफ्नो ठाउँमा रह्यो, तर म न्यायमूर्ति बन्न सक्दिनँ यहाँनिर चाहिँ।
अनि यो पहिलो चाहिँ त्यति निस्वार्थ प्रेम गर्दा पनि किन प्राप्त गर्न सकेन भन्ने।
पहिलो के, सबै चिज प्राप्त हुँदैन नि संसारमा, सबैलाई भगवान् प्राप्त छैन नि। जति नै ध्यान तपस्या गर्नुहोस् न, सीमित मान्छेले मात्रै भगवान् प्राप्ति गर्छ।
अनि चाहिँ निस्वार्थ रूपले चाहिँ प्रेम गर्ने मान्छे एक न एक दिन चाहिँ प्राप्त गर्छ भनेर चाहिँ एउटा भनिन्छ नि त, त्यो कतिको सत्य?
प्रेम प्राप्ति होइन। अब प्राप्त गरे, अब यसको सन्दर्भमा फेरि यो यी दुई प्रेमीहरूले आफू एकअर्कालाई प्राप्त गरे गरेनन् भन्ने प्रश्न चाहिँ म त्यसबाट चाहिँ म पन्चिन्छु किन मलाई थाहा छैन। तर प्रेम प्राप्ति होइन चाहिँ मलाई थाहा छ। फेरि प्राप्त भए खुसी हो, तर प्राप्ति चाहिँ प्राप्त हुनैपर्छ।
त्यो त फेरि प्राप्ति नगर्नेको साइडबाट मात्रै प्रेम प्राप्ति होइन रे के, त्यो प्राप्त गर्नेको साइडबाट प्रेम प्राप्ति नै हो भन्ने छ नि त।
यस्तो हो, कस्तो हो भने अब त्यो कसरी हो भने पहिले प्राप्ति भए राम्रो हो कि, हुँदाखेरि राम्रो, देश समृद्धि भए राम्रो हो, तपाईँको र मेरो सम्बन्ध राम्रो भए, एकदम सुमधुर भए राम्रो। अब नभएको अवस्थामा त के गर्ने त? अब भएन रे, मान्नु भएन, कहिलेकाहीँ जीवन लामो भए हुन्छ भन्ने हुन्छ, तर नहुँदाखेरि त के गर्ने त, भएन के गर्ने?
ठिक छ। म अनि तपाईँलाई चाहिँ अब यति धेरै पाठकको माया पाउँदै गर्दा चाहिँ होइन, एउटा पाठक कस्तो हुनुपर्छ जस्तो लाग्छ? तपाईँले त धेरैसँग चाहिँ म हेरिरहन्छु, इन्टरेक्ट पनि गरिराख्नुहुन्छ, वार्तालाप पनि गरिराख्नुहुन्छ। एउटा पाठक एउटा किताबको लागि तपाईँले त धेरै जसो यत्रो क्वेसन सोध्ने पाठकहरू पनि छन् होइन?
हजुर।
त्यो भए हुनाले चाहिँ हजुरलाई अन्तिम मेरो प्रश्न के छ भने पाठक कस्तो हुनुपर्छ र किताब कस्तो लेखिनुपर्छ अहिलेको बजारलाई हेरेर, पाठकलाई हेरेर?
अहिलेको पाठकलाई हेरेर भन्नुपर्दा चाहिँ नीलो प्रेमको यदि तपाईँ सन्दर्भमा भन्नुहुन्छ भने मैले धेरै नयाँ पाठकहरू कमाएँ, जसको नीलो प्रेम पहिलो किताब बन्न गयो, उपन्यास मात्रै होइन किताबै पहिलो बन्न गयो, कसैले किनेर पाठ्य पुस्तक बाहेक पहिलो किताब नै नीलो प्रेम पढेँ भनेर धेरैले लेख्नुभयो। त्यो मलाई किन खुसी लाग्यो भने ए भनेपछि त सरल ढङ्गले कथा प्रस्तुत गरिदिने हो भने त नयाँ पाठक धेरै हुँदो रहेछ। मैले अघि नै पनि यो स्ट्याटस कोको कुरा आयो नि, किताब पढ्ने भनेको चाहिँ एकदमै बौद्धिक वर्गले मात्रै अथवा धेरै पढे लेखेकोले मात्रै, किताब ऱ्याकमा टन्न किताबै किताब भएपछि उसले अगाडि बसेर पढ्ने हामी त्यो सोच्छौँ, अथवा किताब लेख्ने पनि त्यस्तै कि होइन, होइन, कथा सबैसँग छ। पठन संस्कृति यदि राम्रो हुँदो हो त सबैसँग भाषाको ज्ञान हुन्थ्यो होला, सबैले आफ्ना कथा भन्न पनि सक्थ्यो होला। लेखन त्यस्तो लेखिने हो, त्यस्तो लेखिनुपर्छ, धेरै कथा लेखिनुपर्छ, धेरै थरीका कथा लेखिनुपर्छ। अनि पाठक पनि उहाँहरूले नयाँ नयाँ किताब पढ्न पाउनुहुन्छ नि त, नयाँ नयाँ कहिले पनि किताब नपढेका मान्छेहरूलाई किताब पढ्न सक्ने बनाउनु पर्ने चाहिँ लेखकको दायित्व हो। र पाठक चाहिँ यदि जस्तो पठन संस्कृति यदि बढ्ने हो भने पढिदिनु भयो भने राम्रो हुने हो। अब त्यहाँ पाठक चाहिँ कस्तो हुनुपर्छ भने एउटा चाहिँ के भन्छ भने कथा जे छ लेखकलाई खुसी बनाउनु होइन, जस्तो छ त्यस्तै भनिदिने पाठक हुनुपर्छ।
तपाईँ अमेरिकामा बस्नुहुन्छ होइन?
हजुर।
अमेरिकामा बसेर तपाईँ आफू चाहिँ नेपाली साहित्य कति पढ्नुहुन्छ?
पढ्छु धेर सर।
पढ्नुहुन्छ?
हजुर।
अनि पुस्तक कतिको उपलब्ध हुन्छ?
उपलब्ध अब नेपालबाट कुरियर गर्नुपर्छ धेरै पुस्तक। अहिले चाहिँ धेरैजनाले अमेरिकामा अलि बल्कमा मगाएर बेच्न थाल्नु भएको छ।
ए ल, अब साहित्य पोस्टले हजुरलाई एउटा उपहार ल्याएछ। हजुरले यो कपबाट एउटा कोड लिन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले साहित्य पोस्टको एपमा भएको 1000भन्दा बढी पुस्तक चाहिँ अमेरिकामा बसेर पढ्न सक्नुहुन्छ। यहाँबाट हजुरले तान्नुहुन्छ।
धेरै धन्यवाद।
र यसको प्रक्रिया म केही भन्छु, त्यहाँ एउटा कोड छ।
हजुर।
हजुरले यो तपाईँसँग आइफोनमा
हजुर।
साहित्य पोस्टको एप डाउनलोड गरेर त्यसमा चाहिँ एउटा कोड माग्छ, त्यो कोड हान्नुभयो भने हजुरलाई त्यो एप खुल्छ र चाहिँ तपाईँ साहित्य पोस्टको एपको सदस्य भएर त्यहाँ भएका विभिन्न थरीका किताबहरू पढ्न सक्नुहुन्छ।
हजुर हजुर। हजुर। हजुर, धेरै धन्यवाद। यहाँ आउने अवसर दिनुभयो। साहित्य पोस्टप्रति र हजुरप्रति धेरै धेरै धन्यवाद। मिठा संवाद भए, केही भुलचुक बोल्यो भने माफ गर्नुहोला, तपाईँका केही प्रश्नबाट भागेको भए पनि माफ गर्नुहोला र प्रश्नको उत्तर एउटा प्रश्न गर्नुभयो अर्को उत्तर दिएको भए पनि त्यसलाई माफ गरेर मलाई तपाईँले क्षमा दिनुहोला। धेरै धन्यवाद।
हजुरलाई पनि मेरो र साहित्य पोस्टको तर्फबाट धेरै धेरै धन्यवाद। आइदिनु भयो र चाहिँ मिठो गफ गरिदिनु भयो। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।